आज संसद भवनमा संसदीय पार्टीका माननीयज्यूहरू लगायत हर्क साम्पाङज्यूहरूले संसद भवनमा आज पर्चा बोकेर विरोध, सरकारको विरोध गरेर पर्चा बोकेर यो संसद भवनलाई, आजको संसद भवनको बैठकलाई अवरुद्ध पार्न खोज्नु भएको छ। यो चाहिँ अलिकति अशोभनीय देखियो है। हामीले चाहिँ अलिकति यो चाहिँ अलिक बढी नै भएको हो कि अब बोल्न पाउँछ, विरोध गर्न पाउँछ भन्दैमा, हामीले विरोध गर्न आएको भने त हामी विपक्षी हो, हामीलाई पनि जनताले मत दिएर पठाएको हो भन्दैमा सरकारको सबै पक्षमा विरोधै जनाउनको लागि अन्तत यो संसदको मर्यादाभित्र नपर्ने गरी, नपर्ने नियममै नभएको यो पर्चा बोकेर संसद भवनभित्र छिर्ने पनि उहाँहरूले पहिलो रेकर्डै राख्नुभएको छ। यो कुरा चाहिँ अलिकति गलत भयो। अब यो संसदको मान मर्यादाभित्र नि पर्दैन, यो संसद भवनभित्र पर्चा बोकेर विरोध गर्न नि पाउँदैन। अब आज सभामुख डिबी अर्यालज्यूले पनि भन्नुभएको छ, यो संसदको यो भवन, संसद भवनभित्र भनेको देशको एकदमै महत्त्वपूर्ण कानुन, नीति, नियम बनाउने थलो हो। यसमा पर्चा बोकेर हामी कसैले पनि विरोध गर्न पाउँदैन। यो कुनै नियममा छैन, कुनै मर्यादाभित्रमा छैन। यदि तपाईँहरूले अहिले यस्तो यस्तो गर्दै हुनुहुन्छ, यो फेरि पनि यस्तो क्रियाकलापहरू नदेखुन् भनेर उहाँले एउटा आदेशको रूपमा पनि संसदीय पार्टीका माननीयज्यूहरूलाई भन्नुभएको छ। तपाईँहरूले आजको यो हर्क साम्पाङज्यूको यो संसदीय पार्टीका माननीयज्यूहरूको पर्चा बोकेर संसद भवनभित्र संसदको बैठकको बेलामा पर्चा बोकेर सरकारको विरोध गर्नु ठिक हो कि बेठिक हो? तपाईँहरूलाई के ठिक लाग्यो यो कुराहरू? हामीलाई चाहिँ अलिकति पनि ठिक चाहिँ लागेन है। अब विरोध गर्न पाउनुपर्छ, विपक्षी भएपछि विरोध भइहाल्छ, सब विचार मिल्दैन, त्यो आफ्नो ठाउँमा कुरा छ। तर सबै कुरामा सरकारको हात धोएर पछि लाग्नु चाहिँ अलिकति त्यो स्वाभाविक देखिन। अब यस्तो कुराहरू चाहिँ अब अलिकति सोचेर अगाडि बढ्नुपर्ने हो माननीयज्यूहरूले। अब विरोध गर्नकै लागि यसरी पर्चा बोकेर, यो सडक होइन नि त यार, सडक होइन आन्दोलन गर्ने, त्यो पर्चा बोकेर सडकमा जसरी हिँड्न चाहिँ पाऊँ, त्यो चाहिँ अलिकति भएन। अब यो संसदीय पार्टीका माननीयज्यूहरूले चाहिँ अब अलिकति आचार संहिता अनुशासन पनि सिक्नुपर्ने देखिन्छ। अब तपाईँहरूलाई थाहा छ नि, फेरि बाँदर फुटी बाटो भयो भने के च्याप्छ भन्थ्यो, हुँदाहुँदै यो बल्ल बल्ल पाएको यो सांसद पद पनि फेरि च्याट होला जस्तो लाग्छ है मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा गर्नु होला।